नमस्ते साथीहरू, welcome back to my YouTube channel. I am Chetan Pun. साथीहरू, म तपाईहरुलाई अहिले हाम्रो सबैको हातमा स्मार्टफोन छैन, प्रत्येक व्यक्तिहरूको प्रायःजसो हातमा स्मार्टफोन हुन्छ र त्यो स्मार्टफोनमा हामीले प्रायःजसो युट्युब हेर्ने गरिरहेका छौँ, सामाजिक सञ्जाल सोसियल मिडियाहरू हेर्ने गरिरहेका छौँ। यसै क्रममा अहिलेको जमानामा चाहिँ सबैले युट्युब खोलेर हैन, युट्युबमा विभिन्न किसिमका भिडियोहरू अपलोड गरेर पैसाहरू मोनिटाइजेसन गरेर पैसाहरू कमाउने कार्यहरू गरिरहेका छन्। र तपाईहरू र हामीले पनि यस्तो अवसर हुँदाहुँदै पनि किन नखोल्ने त? त्यसकारणले र साथीहरू तपाईहरूलाई चाहिँ कसरी युट्युब च्यानल आफूले खोल्ने भन्ने बारे तपाईहरूले जानकारी दिन गइरहेको छु। र पक्कै पनि तपाईहरूले यो जानकारी यो भिडियो हेरिसकेपछि तपाईहरूले पनि आफ्नो युट्युब च्यानल खोल्नुहुनेछ भन्ने पुरा आशा छ। साथीहरू सुरु गर्छु है त। सर्वप्रथम त तपाईहरूसँग युट्युब एप्लिकेसन हुनुपर्ने हुन्छ तपाईहरूको मोबाइलमा। यदि तपाईहरूसँग त्यो युट्युब एप्लिकेसन छैन भने तपाईले प्ले स्टोरमा गएर त्यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। मेरो मोबाइलमा अलरेडी युट्युब एप्लिकेसन छ, त्यस कारणले म मेरो यो युट्युब एप्लिकेसनलाई ओपन गर्छु, खोल्छु होइन। यो युट्युब एप्लिकेसन भयो र यसलाई म ओपन गर्छु है। यहाँ डाटा अफ छ होइन, डाटालाई अन गर्नुपर्ने हुन्छ। र म मेरो यो युट्युब एप्लिकेसनमा ओके क्लिक गरेँ। यसरी तपाईँको युट्युब एप्लिकेसन ओपन भयो र यसरी फेरि तपाईँ अब यहाँ तल यो हिजो इन्टरफेस देखिसकेपछि तपाईँको यहाँ एउटा यो आइकन छ, यो भन्ने फोटो छ, यसलाई तपाईँले फेरि क्लिक गर्नुपर्ने हुन्छ है साथी। ओके गर्नुहोस्। त्यस पछाडि यसरी इन्टरफेस खोल्यो होइन। माथि त अलरेडी मेरो चेतन पुन भनेर जो युट्युब च्यानल खुलिसकेको छ। अब तपाईँले अर्को नयाँ खोल्दै हुनुहुन्छ भने यो जो यहाँ स्विच एकाउन्ट भन्ने छ यसलाई दबाउनु पर्ने हुन्छ। ओके, यसलाई दबाइदिनुहोस्। त्यस पछाडि अलरेडी मेरो माथि जति पनि तपाईँले विभिन्न इमेल आइडीहरू बनाउनु भएको हुन्छ त्यसबाट बनेका च्यानलहरू देखिन्छ। यदि तपाईँले बनाउनु भएको छैन, इमेल आइडी छ भने त्यहाँ देख्छ। र यदि तपाईँसँग इमेल आइडी छैन भने यसलाई चाहिँ एकाउन्टमा टच गरेर यसलाई फेरि इमेल क्रिएट नयाँ बनाएर तपाईँले बनाउन सक्नुहुन्छ। अलरेडी मेरो यहाँ एकाउन्ट छ होइन, यसलाई म एकाउन्टमा ओके गरेँ। त्यस पछाडि तपाईँको यस्तो इन्टरफेस खोल्यो, फेरि यहाँ फोटो अलरेडी देखिरहेको छ नि, यो आइकनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मेरो अलरेडी आइसक्यो। यसलाई फेरि मैले ओके गर्छु। अब यहाँ हेर्नु चेतन पुन्जल भन्ने छ, तपाईँले कुन नामबाट खोल्नु सक्नुहुन्छ, खोल्नुहुने हो, तपाईँले जुन नामबाट खोल्नु हो तपाईँ इमेल आइडी नाम जे छ त्यही आउँछ यहाँ। र क्रिएट अ च्यानल भनेको छ नि, यसलाई तपाईँले फेरि यहाँ क्रिएट अ च्यानलमा चाहिँ तपाईँले जो यसो छ यसलाई फेरि ओके गर्नुपर्ने हुन्छ, टच गर्ने। यसरी अब तपाईँको पिक्चर हाल्न पर्ने पिक्चर, अब तपाईँको फोटो चेन्ज, नाम के हो, ह्यान्डल यस्तो आएको छ होइन, तपाईँले जस्तो चेन्ज गर्न सक्नु हो अलरेडी। यहाँ तपाईँले फेरि क्रिएट च्यानल भन्ने छ नि, यसमा तपाईँले ओके गर्नुपर्ने हुन्छ है साथीहरू। यसमा ओके गरेपछि तपाईँले यहाँ ओके गरिदिनुहोस्। ओके, ल साथीहरू, यसरी नै तपाईँहरूले चाहिँ आफ्नो च्यानल ओपन गर्नु सक्नुहुन्छ युट्युबमा। अब मेरो अलरेडी च्यानल ओपन भइसक्यो, चेतन पुन्जल, चेतन पुन्जल भनेर। अब मैले फेरि यो च्यानल कसरी खोल्ने भन्ने बारे जानकारी दिइसकेँ, पक्कै पनि तपाईँले अब खोल्नुहुनेछ। त्यस पछाडि अरू।